देवानां च ऋषीणां च गुरु काञ्चनं सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पति। यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी विशेष गरी 2081 साल बैशाख 27 गते बिहिबारको समय कस्तो रहनेछ र आजको दिन कुन कार्य गर्दा सफलतामूलक रहनेछ र कुन कार्य गर्दा असफलता प्राप्ति हुनेछ, यसको सम्पूर्ण विवरण हजुर सामु प्रस्तुत गर्ने उद्देश्यले उपस्थित भएको छु। र यहाँले मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु र यो आशालाई यहाँले परिपूर्ति गरिदिनुहुनेछ। र आज म विशेष गरी राशिफल, आजको राशिफल कस्तो छ र आज कुन कार्य गर्दा शुभदायक रहन्छ, कुन कार्य गर्दा अशुभदायक रहन्छ, यसको सम्पूर्ण विवरण हजुर सामु प्रस्तुत गर्नेछु। र आज विशेष गरी बिहिबारको दिन रहन गएको छ र आजको नक्षत्रको लागि कृतिका नक्षत्र रहन गएको छ र करणमा बवकरण रहन गएको छ। त्यसै गरी आज वृष राशिको दिन रहन गएको छ र आजको दिन दक्षिण दिशामा राशिको चन्द्रमाको प्रभाव पर्न गइरहेको छ। र आज विशेष गरी बिहिबारको दिन आज बहुमूल्य वस्तुहरू किनबेचको लागि राम्रो मानिन्छ। हिरा, सुन, चाँदी यो खरिद गर्नको लागि सकारात्मक मानिन्छ। विद्या आर्जनको लागि शुभदायक मानिन्छ। नयाँ विद्यार्थीहरू भर्ना गर्दै हुनुहुन्छ भने आजको दिन अवश्य नै शुभमूलक रहन्छ। र आजको दिन यहाँले गर्नुपर्ने कार्यमा धार्मिक कार्यहरू सफलतामूलक रहन्छ। आजको दिन गरिएको दान सदैव उत्कृष्ट रूपमा राम्रो रहनेछ। आजको दिन दक्षिण दिशातर्फको यात्रा शुभदायक मानिँदैन। आजको दिन अशुभ भोजनहरूको लागि शुभदायक दिनको रूपमा रहँदैन। आजको दिन यहाँ बुझ्नुपर्ने कुरा रहन्छ। मांसाहारी भोजनको लागि, त्यसै गरी अशुद्ध जुन भोजनहरू छ त्यसको लागि शुभ दिनको रूपमा मानिँदैन। र आज विशेष गरी धार्मिक कार्यको लागि, अध्ययन अनुसन्धानको लागि शुभदायक दिनको रूपमा रहन गएको छ। यो त भयो आजको सफलता कुनतर्फ रहन्छ र असफलता कतातर्फ रहन्छ। र अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिँदैन। मानसिक असन्तोष प्राप्त हुने दिनको रूपमा रहेको छ। आफन्तसँग कतै सम्बन्धमा नकारात्मक असर पर्न जाने दिनको रूपमा आजको दिन परेको छ। कार्यसिद्धिमा बाधा, अवरोध र अडचन आउने दिनको रूपमा मेष राशिको लागि आज मानिन्छ। बाधाको समय मानिन्छ। स्वास्थ्यमा पनि नकारात्मक असर परिरहेको छ। आजको दिन अस्पतालको यात्रा तथा तपाईको वचनको कारण कसैलाई नकारात्मक असर पर्न जानेछ। पढाइमा मन लाग्ने दिनको रूपमा देखिँदैन। आजको दिन तपाईको शारीरिक ऊर्जामा कमीको समय बनेको छ। मेष राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मानिँदैन। वृष राशि। वृष राशिको लागि आजको दिन अनुकूल समय रहन गएको छ। सुख प्राप्तिको समय आजको दिन मानिन्छ। वस्त्र आभूषण प्राप्तिमा शुभदायक दिनको रूपमा परेको छ। दाम्पत्य सुख प्राप्तिको समय बन्नेछ। आजको दिन श्रीमानले श्रीमतीको सहयोग र श्रीमतीले श्रीमानको सहयोग प्राप्त हुने दिनको रूपमा मानिन्छ। आजको दिन नयाँ उपहारहरू प्राप्त हुने दिनको रूपमा रहेको छ। आजको दिन परिवारसँग बसेर मिष्टान्न भोजन प्राप्तिको समय पनि मान्न सकिन्छ। मन प्रसन्न रहने दिनको रूपमा परेको छ। सुखमा अति नै उत्कृष्ट दिन तपाईको लागि बन्नेछ। आजको दिन वृष राशिको लागि सकारात्मक दिनको रूपमा रहन गएको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन अनुकूल रहने देखिँदैन। प्रतिकूल समयको रूपमा आजको दिन मिथुन राशिको लागि मानिन्छ। आजको दिन यात्राको समय बन्नेछ भने अनावश्यक खर्चको दिनको रूपमा मानिन्छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने दिनको रूपमा आजको दिन पर्न गएको छ।
व्यर्थको कार्यमा तपाईको आजको समय खर्च हुन जानेछ। शारीरिक रूपमा ऊर्जा र आर्थिक खर्चको कारण तपाईको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। आजको दिन मिथुन राशिको लागि अनुकूल समयको प्रभाव रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन व्यापार व्यवसायमा लाभ प्राप्ति हुने दिनको रूपमा रहेको छ। आजको दिन इच्छा मनोकामना प्राप्तिको समय पनि तपाईको लागि बन्नेछ। धन लाभको उत्तम वातावरण बन्न जानेछ। भोजनमा मिष्टान्न भोजन प्राप्तिको समय बन्नेछ। प्रेम सम्बन्ध सुमधुर रहँदै जाने दिन देखिन्छ भने सन्तानमा सन्तुष्टि प्राप्त हुन सक्ने देखिन्छ। आजको दिन प्रेम र प्रेमिकाबाट लाभ प्राप्तिको अथवा सहयोग प्राप्तिको दिनमा कर्कट राशिको लागि पर्न गएको छ। कर्कट राशिको लागि उत्तम वातावरण बन्न जाने देखिन्छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन मान सम्मानमा उच्च वृद्धि हुनेछ। पद प्रतिष्ठा प्राप्तिको दिन पर्न गएको छ। कार्य सिद्ध हुनेछ। आज तपाईले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यले सिद्धि प्राप्ति गर्नेछ। स्वास्थ्यले पनि आजको दिन हजुरलाई साथ दिने दिनको रूपमा आजको दिन पर्न गएको छ। आजको दिन उच्च अथवा ठुलो व्यक्तिबाट सहयोग हौसला प्राप्ति हुनेछ। प्रशंसनीय कार्य आजको दिन हुन जानेछ। तपाईको शरीरको, तपाईको बोलीको र तपाईको कार्यको आजको दिन प्रशंसा प्राप्ति हुनेछ। सिंह राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन सन्तुष्टि प्राप्ति हुने दिनको रूपमा परेको छैन। मानसिक रूपमा चिन्ता बढ्नेछ। व्यापारमा आफूले सोचे जस्तो प्रभाव पर्ने देखि छैन। आजको दिन अचानक रूपमा भय प्राप्तिको योग बन्नेछ। स्वास्थ्यले पनि आजको दिन हजुरको लागि अनुकूल वातावरण बनाउने दिनको रूपमा मान्न सकिँदैन। आजको दिन विशेष गरी दान धर्मका कार्य उचित मानिन्छ। आजको दिन धार्मिक स्थल तीर्थ यात्रा गर्दा सकारात्मक फल प्राप्ति हुनेछ। दान दक्षिणा यदि आज हजुरले दिनुभयो अथवा गर्नुभयो भने अत्यन्तै उत्कृष्ट रहनेछ। आजको दिन धार्मिक कार्यको लागि सकारात्मक मानिन्छ भने अन्य कार्यको लागि कन्या राशिको लागि आजको दिन उपयुक्त मान्न सकिँदैन। तुला राशि। तुला राशिको लागि आजको दिन स्वास्थ्यमा ख्याल पुर्याउनु पर्ने दिनको रूपमा मानिन्छ। स्वास्थ्यमा सकारात्मक समय मान्न सकिँदैन। आजको दिन मनमा असन्तोष पैदा हुन जानेछ। आजको दिन कष्टकर दिनको रूपमा रहन गएको छ। रोग योग वृद्धिको समय मानिन्छ। आजको दिन आकस्मिक रूपमा नकारात्मक प्रभाव पर्नेछ। भयको वातावरण रहनेछ, घाटाको वातावरण रहनेछ भने आजको दिनमा नसोचेको नकारात्मक प्रभाव तपाईको लागि पर्नेछ। तुला राशिले आजको दिन विशेष रूपमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। तुला राशिले आज नवीनतम कुनै पनि कार्यहरू नगर्नुहोला। यदि खोज अनुसन्धानमा समय दिनुभएको छ भने त्यो कार्य आज तपाईको लागि सकारात्मक बनेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन धन लाभको समय बनेको छ। व्यापार व्यवसायमा सन्तुष्टि प्राप्त हुनेछ। आजको नतिजा तपाईको पक्षमा पर्नेछ। दाम्पत्य सुख र आफ्नो साथीभाइ पार्टनरबाट सुख प्राप्ति हुनेछ। सुखद यात्रा तपाईको लागि रहनेछ। स्वास्थ्यले पनि आज तपाईलाई साथ दिनेछ। आजको दिन वृश्चिक राशिको लागि उत्कृष्ट कार्य हुनेछ। आज बलवान समय बनेको छ वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि आजको दिन मन प्रसन्न रहनेछ। आजको दिनबाट हजुरको विजय यात्रा सुरुवात रहने दिनको रूपमा रहने भएको छ। स्वास्थ्यले पनि आजको दिनबाट सकारात्मक प्रभाव दिनेछ भने आर्थिक स्रोतका वातावरणहरू बन्न जानेछन्। आज तपाईमाथि जुन शत्रुको कुदृष्टि भएको छ। आज शत्रु पराजय हुनेछ। आजको दिन तपाईको विजय प्राप्तिको योग बन्न गएको छ। आजको अवधिमा व्यापार व्यवसायमा वृद्धिको समय रहनेछ भने व्ययमा पनि खर्चमा पनि वृद्धि हुनेछ। तर आज भएको खर्च तपाईको भोलिको लागि सकारात्मक मानिन्छ। आजको दिन धनु राशिको लागि उत्कृष्ट समय बन्न गएको छ। मकर राशि। मकर राशिको लागि आजको दिन कष्टकर यात्राको समय रहनेछ। मन असन्तोष रहने दिनको रूपमा परेको छ। आजको दिन पढाइमा नकारात्मक असर पर्नेछ। आजको दिन निराशाजनक फल तपाईको लागि प्राप्त हुनेछ। आजको दिन प्रेम प्रसङ्गमा नकारात्मक असर परिरहेको छ। यदि प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने सजग रहनुपर्ने दिन मकर राशिको लागि पर्न गएको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन मनमा अशान्ति पैदा हुनेछ। निराशाजनक समय तपाईको लागि पर्न गएको छ। मानसिक चिन्ता रहनेछ भने असन्तुष्टिको कारणले आजको दिन पारिवारिक रूपमा विवादको समय तपाईको लागि पर्न जानेछ। आजको दिन विवादित समय मानिन्छ। झगडामा पर्नुहोला। सकेसम्म आज बच्ने कसरी त्यो उपाय तपाईले लगाउनु पर्ने देखिन्छ। आजको दिन कुम्भ राशिको लागि सकारात्मक नभएर नकारात्मक प्रभाव बढी परिरहेको छ। आज कुम्भ राशिले विशेष गरी ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोला, शनिको उपासना गर्नुहोला, शनिदेवलाई नमस्कार गर्नुहोला। यदि शनिदेवसँग तपाई नजिक रहनुभयो भने अवश्य नै तपाईको लागि सकारात्मक बन्नेछ। मीन राशि। मीन राशिको लागि आजको दिन सुख प्राप्तिको योग बनेको छ। आजको दिन धनमा उत्तम वातावरण बन्नेछ। आजको मेहनतले भोलिको लागि सकारात्मक प्रभाव पर्नेछ। पराक्रममा वृद्धिको समय बनिरहेको छ। आज शत्रुमाथि विजय प्राप्त हुनेछ भने स्वास्थ्यमा पनि सकारात्मक अथवा अनुकूल प्रभाव मिल्नेछ। आज आफन्त तथा मित्रबाट, साथीभाइबाट तपाईको लागि अनन्त अथवा अनुकूल समय प्राप्त हुनेछ। नयाँ वस्त्र, नयाँ उपहार प्राप्तिको समय बनेको छ। आजको समय उत्तमदायक रहनेछ भने तपाईको लागि छोटो दूरीको रमाइलो यात्रा हुनेछ। आज हजुरले गर्न खोजेको कार्यमा चारैतर्फबाट सहयोग प्राप्त हुने दिनको रूपमा आजको दिन पर्न गएको छ। अन्तिम समयसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहुने यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हामी दैनिक रूपमा राशिफल अनि दिन कस्तो छ र कुन कार्य गर्दा सफलतामूलक रहन्छ यसको सम्पूर्ण विवरण प्रस्तुत गरिरहेका छौँ र यहाँले साथ दिनुभएको हुँदा धन्यवाद दिन चाहन्छु र यहाँले लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र मलाई सपोर्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।